धेरै सांसद मन्त्रीहरू हुन्छ, तपाईँ मात्र यस्तो हुनुपर्ने, अरू अरू फेरि तपाईँको एउटा सिको नगर्ने, खुलेर हिँड्न नसक्ने कारण के होला फेरि? अनि यो
त्यही तिमी जस्तो धेरै गाउँ गर्ने भएर हो।
हेलो गाइज, स्वागत छ तपाईँलाई। आज हामी फेरि अर्को रियाक्सन भिडियोमा आइसकेका छौँ। आज म रियाक्सन दिन गइरहेको छु हाम्रो तपाईँको सबैको प्यारो पोकी महावीर पुनज्यूको भिडियोमा। हेरेर इन्जोय गर्नुहोस्। Let's begin.
Balendra शाहसँग संवाद भएको छैन मान्यज्यू?
भएको छैन के, म गर्दिनँ संवाद कोहीसँग।
किन गर्नु होइन?
ल त एउटा फोटो हान्नु
ल ल हान्नु ल न ल छिटो गरौँ न यार, फोटो नखिचौँ न हो, भोलि पर्सि खिचौँ।
ढिलो भइसक्यो, मान्छेलाई किताब बेच्नु छ के।
दाइ, तपाईँले चाहिँ यो आफ्नो किताब कति पटक पढ्नुभयो?
पढेकै छैन।
पढ्नु भएन?
पढेकै छैन।
लेख्यो पढ्यो, अब के पढ्ने लेखेको?
लेख्ने मान्छेले पढ्नुपर्छ यार, सब के के छ कहाँ छ भन्ने थाहा भइहाल्छ।
थकित हुनुभयो जस्तो छ कि माननीयज्यू आज? हाई
थकित हुन्न के हत्तेरिका।
अरू लेखकहरूको किताब चाहिँ कति पढ्ने गर्नुहुन्छ नि?
कसैको किताब पढ्दैन।
आफ्नै किताब पढ्न फुर्सद छैन मान्छेले, अरूको के पढ्ने?
आफ्नो किताब त उहाँले पढ्नु भएको छैन, लेख्नु भएको मात्र रहेछ होइन दाइ?
आफ्नो किताब पढ्नु भएको छैन माननीयज्यू?
त्यो लेख्दाखेरि पढिहाल्यो नि।
अर्को किताब चाहिँ कहिले निस्किन्छ तपाईँको नयाँ किताब?
नयाँ किताब।
नयाँ किताब निस्किँदै निस्किँदैन।
सिधा सवाल, ए सिधा जवाब जनतासँग होइन, यही त हो नि।
फेरि भेटौँला लेख्नु भएको छ हजुरले।
त्यसैमा थप्ने हो क्या अलिकति।
ए केमै थप्ने?
मन्त्री हुँदाको अनुभव पनि अब किताबमा आउँछ।
हो, त्यो थप्ने
फेरि पुराना पाठकहरूले त फेरि किन्नुपर्ने भयो नि त।
किन्नु झन् नाफा हुन्छ।
नाफा होइन, पैसाको लागि त हो नि। नेपालको कस्तो लगानी गरिराख्नु भएको छ उहाँले, के त?
युवाहरूलाई अगाडि बढ्न दिनुपर्छ, अलि छिप्पिएको बुढाहरू चाहिँ पछाडि बस्नुपर्छ क्या। मेरो
हजुर युवा हो कि छिप्पिएको हो?
म त छिप्पिएको हो।
हो भनेपछि हो, लाज मान्नुपर्ने कुरै छैन।
शपथ लिएर आउनुभयो, कस्तो महसुस भएको छ?
केही महसुस भएन, किन भन्दाखेरि 5 मिनट पनि लागेन।
बधाई छ मान्यज्यू।
बधाई पनि चाहिन्न, शुभकामना पनि चाहिन्न। चाहिन्न।
जब तिम्रो शुभकामना बधाईले हुन्छ यार।
स्वतन्त्र माननीय महावीर पुन कतै राष्ट्रपा स्वतन्त्र पार्टीमा जाने हो कि भन्ने चर्चा पनि छ के हो?
त्यो चर्चा जसले गरेको उसैलाई सोध्नु।
त्यहाँ पत्रकारितामाथि कुटपिट गर्नु भएको छ, के छ यसमा?
मलाई थाहा छैन भन्दैछु।
धन्य सातो खाइदिएका बुढाले यार, पत्रकारको थाहा छैन भनेपछि थाहा छैन के कति सोधिआएको।
मैले कुटपिट गरेको देखेकै छैन त। अब म पत्र यो कुरा थाहा छैन कि म बिहान किताब बेच्न आएको मान्छेलाई।
यो देशको सिमानाको विषयमा के छ अहिले? खास गरी लिपुलेखमा चाहिँ भारतले होइन
नेपाललाई पत्तै दिएन त्यहाँ व्यापार सम्झौता गर्ने,
त्यो सब राजनीतिक कुरा हो।
तपाईँ राजनीतिज्ञ हो त?
म राजनीतिज्ञ होइन।
त के के भन्न मन लाग्छ?
साला गधा कुकुर मोर।
कोलाई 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 भने यार?
मुन्टी।
माने सर, संसदमा भूमिका कस्तो रहन्छ अब तपाईँको?
भूमिका खेलाडीको रहन्छ।
गोल हान्ने हो।
पहिलोचोटि सांसद रूपमा शपथ खाँदा कस्तो अनुभव भइरहेछ?
एकदम 5 मिनटमा सिद्धिहाल्यो नि।
बालेनको पहिलो निर्णय चाहिँ केपी ओलीलाई पक्राउ गर्ने हो?
थाहा छैन के फेरि हो भन्छ यार।
शिक्षा मन्त्रीमा दोहोरिने सम्भावना कतिको छ?
मलाई थाहा छैन, भगवान पशुपतिनाथलाई गएर सोध्नु। शैक्षिक वातावरण बनाउने।
तपाईँले मन्त्री हुँदाखेरि अगाडि बढाउनु भएको कानुन अब अगाडि बढ्ला त?
बढ्नै पर्छ, नबढ्यो भने त म त हडताल गर्छु नि।
हो, सही हो, बिल्कुल सही बात बोली आपने।
हामीले ढोका खोलिदिने हो नि,
अनि अरूले खोल्दैन हुन्छ।
सिंहदरबार केही छैन, अब 1.5 घन्टा छ माननीय हुन।
मान्य भइसक्नुभयो अब?
भएको छैन अहिलेसम्म, शपथ नगरेसम्म त कहाँ मान्ने हो?
सिधै हो।
दाइ नमस्ते।
कहाँबाट आयो?
दाइलाई बधाई दिन आएको दाइ।
तिमीले बधाई दिनु पर्दैन।
ठाउँको ठाउँ बेज्जत, सरे आम बेज्जत, खुले आम बेज्जत, सबै माझ बेज्जत भने यही हो। चाहिँदैन।
ढङ्गले आउनु पर्छ, यस्तो ढङ्गले आउनु। दाईलाई देखेपछि दाईको पछि पछि लगाएपछि ढङ्गले आउनु पर्दैन। ढङ्गै आएन त यार, कहिले आउँछ ढङ्ग?
मैं त नासेँ त भाइ।
मान्छेले भन्छन् कि देशको सांसद बनिसक्नु भयो, देशको नीति निर्माण तहमा पुगिसके पछाडि नीति नियम बनाउने हो, पुस्तक बेचेर हिँड्न मिल्छ भन्छन् धेरै मान्छेहरूले।
पुस्तकको बेलामा पुस्तक बेचेको नीति नियम बनाउने बेलै भएको छैन अहिले।
ए हजुर।
अब संसदै बसेको छैन, अधिवेशनै बसेको छैन, त्यो कुन चाहिँ डाका हो त्यो? त्यसो भने
को हो त्यो डाका? त्यो अस्तिको साला झगडा गर्न आयो वाला डाका, चोर फट्टा पिट्दिन त्यसलाई।
कता कता बेच्दै हुनुहुन्छ?
अब पोखरामा त बल्ल आज सुरु गर्यो नि, अमर सिंहबाट यहाँ आयो।
यो कति दिनसम्म बेच्नुहुन्छ त नि?
थाहा हुँदैन क्या बहिनीहरू, यस्तो झन्झटिलो कुरा नसोध्नुहोस् न, अलि राम्रो कुरा सोध्नुहोस्।
किताबको बारेमा सोध्नु, किताबमा के के लेखेको छ सोध्नु, के कति बेच्नुभयो सोध्नु, कति आम्दानी भयो, कहाँ लगानी गर्नुभयो सोध्नु, झन्झटिलो नाना थरी यसले उसलाई के भने उसले उसलाई हान्यो, के सोध्या या?
हजुरको किताब मैले अध्ययन गरेको छैन होइन, हजुरको किताबभित्र के छ त्यसको?
जीवनी भनेको के हुन्छ? जीवनी छ।
फ्रस्ट्रेट भइसक्यो बुढा त यार। के हो जीवनी भने?
म भएको छु नि, म त 71 वर्ष पुगेर 72 वर्षमा लाग्यो। यो लास्ट चान्स हो। अर्को म पटक म उठ्दा पनि उठ्दैन, उठ भनेर भने पनि उठ्दैन। ल हुन त फेरि 1% चान्स त हुन्छ।
होइन,
बिचरा यार।
तपाईँको सामाजिक सञ्जालमा एउटा यति बेला भिडियो भाइरल भइरहेको छ, तपाईँले कुनै कार्यक्रममा मिटिङमा एकजना माथि यसरी बोतल फालिराख्नु भएको छ, के हो सर त्यसको वास्तविकता?
बोतल फालेको होइन, त्यो मेरो अगाडि खाने पानीको बोतल थियो, अनि उता त्यो टेबलमा बसेको थियो, मैले यसो गर्दाखेरि त्यो बोतल चाहिँ गुडेर गएको हो क्या।
खाने पानी,
फेरि मन्त्रालय आउँछु भन्ने छैन सपना?
छैन, कसैले टिपेर ल्यायो भने फेरि आउने हो।
अनि मन्त्रीज्यू, सुविधा छ नि?
सुविधा छ, धेरै सुविधा छ।
तपाईँ सहज हुनुहुन्छ?
सहज छ।
केही आरोपहरू पनि लागेछन्?
छैन।
यस्तै हो, राम्रो काम गर्दा आरोप पनि लाग्छ, ती आरोपको सफाइ पनि दिनुपर्छ।
ल ल ठिक छ, ल जानुहोस् अगाडि।
के भन्ने के भन्ने, लाज माने हो कि के गरे हो?
मन्त्रीज्यू, तपाईँले हिजो भन्नुभएको फेसबुक र युट्युबले पत्याएन भनेर भन्नुभएछ।
पत्याएन नि,
ट्रोल बनिरहेछ मन्त्रीज्यू, के भन्नुहुन्छ?
अन्याय अत्याचारी। मेरो चाहिँ 1 लाख 2 लाख 3 लाख भ्युज आउँदाखेरि पनि पैसा आउँदैन।
बिचरा यार। अरे मार्क जुबक सर, दिइदिनु न पैसा दिइदिनु, राम्रो मान्छेलाई त दिनु पर्यो नि, कम्मर हल्लाउनेलाई मात्र दिने होइन कि।
मैले अबको योजना के छ यहाँको शिक्षा मन्त्रालयको अबको योजना?
अब योजना अफिस जाने छ।
मन्त्रीज्यू, बाह्रको घटनालाई कसरी हेर्नु भएको छ? बाह्रको घटनालाई।
कहाँको बाह्र?
बाह्र कहाँ छ?
पत्रकारले समेत साला छोडेनन् यार।
एकदम साह्रै रहर लाग्यो, अनि त्यही भएर यो किताब बेचियो क्या। पैसा कमाउन रहर लाग्यो, कारखाना चलाउन रहर लाग्यो।
यो पुराना फाइलहरू खुल्ला मान्नेज्यू, तपाईँलाई के तपाईँ पनि त्यसमा साथ दिनुहुन्छ?
खोल्ने हो? सब खोल्ने। एकदम साथ दिन्छु।
यो पुराना नेताहरूले अझै पनि त्यो एक खालको दम्ब देखाइरहनु भएको छ भनेर तपाईँले स्टाटसहरूमा पनि लेखिरहनु भएको छ नि, यो पुराना नेताहरू अझै सुध्रेनन् भनिरहनु भएको छ नि।
सुध्रेनन् भने मैले के गर्नु त अब? सुध्रेनन् भने उनीहरू जान्छन् खोलै खोला।
पठाइदिउँ पठाइदिउँ, नसकिने भयो।
कस्तो लाग्ने, गरम गरम भएको छ।
ठिक हो ठिक हो, मौसमको जानकारी पनि दिनु पर्यो।
घाम लागेको छ।
एजेन्डा के रहन्छ मानिसज्यू अब?
एजेन्डा चाहिँ काम गर्ने हुन्छ। म त के हो भन्दाखेरि अलिकति बुढो जेन्जी हो होइन, तर म चाहिँ सबैसँग मिल्न सक्छु।
ए बुढो जेन्जी।
सर्वप्रथम त म एउटा अचम्मको सांसदको रूपमा यहाँ आएको छु, किनभने म फरक छु, बोल्ने तरिका पनि फरक छ, काम गर्ने तरिका पनि फरक छ, सबै कुरा म प्रायः सबैसँग मिल्दैन।
फरक छ। के भयो के भने यार, अरे क्लियर भन्नु न।
बाह्र फाउन्डेसनले आएर यहाँ चाहिँ सरकार बनाइदिने होइन।
अब यो दलले अलि हावा कुरा गर्ने रहेछ।
यो
पुरानो दलले होइन, नेपालमा धेरै मान्छेले हावा कुरा गर्ने। म एउटा अचम्मको सांसद रूपमा यहाँ आएको छु।
फेरि ओके गाइजहरू, आजको लागि यति नै गरौँ। फ्युचरमा पनि यस्तै भिडियो हेर्नको लागि के गर्नुपर्छ तपाईँलाई थाहा छ, सब्सक्राइब गरिहाल्नुहोस्, यो भिडियो लाइक गरिहाल्नुहोस्, मन लागेको मन नलागेको कुरा कमेन्ट गर्नुहोस्। Okay, tata, bye bye.